राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवल इजलासको आदेशलाई सर्वोच्च अदालतले सदर गरेको छ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। अब जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारीको मुद्दा नटुङ्गिँदासम्म थुनामै बस्नुपर्नेछ।
निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलिफको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु।
सहकारीको साधारण सदस्य समेत नरहेका, कतैबाट पनि सहकारीमा नजोडिएका राजसभा सभापति लामिछानेलाई 84 दिनको हिरासत बसाइदेखि कारागारसम्म के के भयो चर्चा गरौँ। रवि लामिछाने दोस्रो पटक गृहमन्त्री भएपछि भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, सुन तस्करी प्रकरण, बाँसबारी जग्गा प्रकरणका फाइलमाथि अनुसन्धानले तीव्रता पाएको थियो। यी अधिकांश मुद्दामा नेपाली काङ्ग्रेसदेखि एमाले लगायतका पार्टीका शीर्ष नेताहरू तानिने अधिकांशको आशंका थियो। त्यसपछि तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसदमा लामिछाने विरुद्ध खनिन थाल्यो। विभिन्न सञ्चार माध्यममा आएको समाचारलाई प्रमाण भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, अहिलेका गृहमन्त्री रमेश लेखक, सांसद रामहरि खतिवड़ाले दैनिक संसदमा चर्को विरोध मात्रै गरेनन्। नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म संसद अवरुद्ध नै गर्यो। उनीहरूको माग रवि लामिछाने एमडी रहेको गोर्खा मिडियामा रकम आएका सहकारीलाई लक्षित गरी संसदीय छानबिन समिति बनाउने थियो। रवि लामिछाने समिति बनाउन तयार भए पनि सुरुमा तत्कालीन सत्ता साझेदार नेकपा एमाले नै संसदीय समिति बनाउन नहुने भन्दै आएको थियो। तर काङ्ग्रेसको निरन्तरको दबावपछि रवि लामिछानेलाई सहकारीमा जोड्ने नियत नै देखिने गरी संसदीय छानबिन समिति बन्यो। संसदीय समिति बनेको केही समयमा रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी हालकी परराष्ट्र मन्त्री आरजु राणालाई पक्राउ गर्न लगाएको भन्ने हल्ला चल्यो। हल्ला चलेकै दिन बुढानीलकण्ठबाट देउवा दम्पति दही चिउरा खाने बहानामा बालकोट पुगेर केपी शर्मा ओलीलाई भेटे। त्यसको तेस्रो दिनमा सरकार ढल्यो। त्यसपछि सत्तारूढ बनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले रासोपा सभापति रवि लामिछानेमाथि खनिन सुरु गरे। त्यसको सुरुवात छानबिन समितिको प्रतिवेदनबाटै भयो। छानबिन भएको 2 दर्जन सहकारी मध्ये केन्द्रबिन्दुमा थिए रवि लामिछाने, पूर्व एमडी रहेको गोर्खा मिडियामा रकम आएका जीवी राई सञ्चालक भएका सहकारी। ती सहकारीबाट अन्य कम्पनीमा गएको रकम र ती अन्य कम्पनीका सञ्चालकहरूका विषयमा मौन जस्तै बसेर गोर्खा मिडियालाई केन्द्रित गर्दै गोर्खा मिडियामा गएको रकममा त्यसका सञ्चालकहरू जिम्मेवार हुने भन्दै प्रतिवेदन दिइयो। तर सोही प्रतिवेदनमा सहकारीबाट रकम ल्याउने काममा रवि लामिछानेको कुनै संलग्नता नरहेको उल्लेख गरिएको थियो। छानबिन समितिका संयोजक सूर्य थापाले पनि सहकारीबाट रकम ल्याउने काममा लामिछानेको भूमिका नभएको बताउँदै आए।
डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
हो, आफूले लिएको देखिन्न
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।
तर गोर्खा मिडियामा आएको रकमबाट कार्यालय चलाएको, कर्मचारीलाई तलब दिएको, सामान किनेको विषयमा लामिछानेलाई कारबाही हुनुपर्ने भन्दै आए। किनकि लामिछानेले गोर्खा मिडियामा स्वेट सेयर अर्थात् लामिछानेको नाम र ब्रान्डलाई जीवी राईले दिएको सेयरको कारण उनी सञ्चालक भएकाले। सूर्य थापासहित एमालेका नेताहरूले अब लामिछानेलाई देशभर कानुनी कारबाहीका लागि घुमाउने भन्दै आए। उनीहरूले जे जे भने त्यही त्यही हुँदै आयो। कार्तिक 2 गते कास्की जिल्ला अदालतमा पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। लामिछानेलाई रासोपा पार्टी कार्यालयबाट पक्राउ गरी रातारात पोखरा पुर्याइयो। त्यसपछि लामिछाने विरुद्ध काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि पक्राउ पुर्जी जारी भयो। चितवनको सहारा सहकारी प्रकरणमा पनि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। यस्तै रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो अनि पर्सामा पनि सानो पाइला सहकारी प्रकरणमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। लामिछानेलाई बयानका लागि भन्दै पोखराबाट कहिले काठमाडौँ ल्याइयो, कहिले चितवन लगियो, कहिले रूपन्देही त कहिले पर्सा पुर्याइयो। चितवनबाट त रवि लामिछानेलाई बयान सकिएको मध्यरातमा हतार हतार पोखरा पुर्याइएको थियो। पक्राउ परेको 2.5 महिनापछि लामिछाने विरुद्ध पहिलोपटक कास्की जिल्ला अदालतमा पहिलोपटक सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा अभियोजन भयो। करिब 2 साताको थुनछेकपछि कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासबाट रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश भयो। त्यसपछि काठमाडौँ जिल्ला अदालतमा पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा अभियोजन भयो। काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाड्न आदेश दियो। त्यसपछि चितवन जिल्ला अदालतमा पनि लामिछाने विरुद्ध मुद्दा दर्ता भयो। चितवन क्षेत्र नम्बर 2 मा 2 पटकसम्म अत्याधिक मतले विजय भएका लामिछानेलाई चितवन जिल्ला अदालतले पनि 54 लाख धरौटीमा छाड्यो। संयोग चितवनबाट दोस्रो पटक निर्वाचित हुँदा लामिछानेले 54,000 बढी मत पाएका थिए। अझ चितवन उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा नलगाएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्तालाई महान्यायाधिवक्ताको कार्यालय काठमाडौँले रातारात काठमाडौँ तान्यो। त्यस्तै रूपन्देही जिल्ला अदालतमा पनि लामिछाने विरुद्ध मुद्दा दर्ता भयो। रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दियो, तर पर्सामा भने उनी विरुद्ध मुद्दा अभियोजन गरिएको छैन, होल्डमा राखिएको छ। यो जिल्ला अदालतको चरण थियो। जिल्ला अदालतहरूमा 2.5 करोड बढी धरौटी ब्याङ्क ग्यारेन्टी राखेर बाहिरी बसेर पूर्वपक्ष गरिरहेका लामिछानेलाई थुनामा राख्नुपर्ने माग गर्दै सबै सबै मुद्दा चलेका जिल्लाका सरकारी वकिलको कार्यालय उच्च अदालत पुगे। रूपन्देहीको सरकारी वकिलको कार्यालय जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालत तुलसीपुर बुटोल इजलासमा पुग्यो। बुटोल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले रूपन्देही जिल्ला अदालतको आदेश उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश गरे। उक्त आदेशको धेरै भाग कपी गरिएको, अदालतको वेबसाइटमा आदेशको दुई थरी विवरण राखिएको भन्दै रासोपा तथा उनका समर्थकले विरोध गर्दै आएका छन्। अन्ततः भैरहवामा आदेश भएको केही मिनटमा नै काठमाडौँ बुढानीलकण्ठ निवासमा रहेका लामिछानेलाई पक्राउ गर्न प्रहरीको ठूलो टोली घर घेरा हाल्न पुग्यो। अदालतको आदेश समेत नलिई लामिछानेको घर छिरेका प्रहरीले लामिछानेलाई अन्तिम इच्छासम्मको कुरा गर्न भ्याए। कुनै कागजात बिना नै लामिछानेको घरमा पुगेका प्रहरी विरुद्ध परिवारले आपत्ति जनाएपछि प्रहरीले हतार हतार अनुसन्धानका लागि पक्राउ गर्नु परेको भन्दै गैर कानुनी पक्राउ पर्ची दियो, जबकि उनका विरुद्ध अनुसन्धान गरेर पूर्वपक्ष समेत भइसकेको थियो। यसरी पक्राउ गरेको 4 दिनपछि मात्रै उनलाई आदेश अनुसार कारागार चलानको पत्र दिएर चैत 22 गते रूपन्देही जिल्ला कारागार चलान गरियो। लामिछाने कारागार चलान भएपछि उनलाई सहकारी प्रकरणमा फसाउन प्रहरीकै भूमिका शङ्कास्पद देखिने थप प्रमाणहरू बाहिर आए। रूपन्देहीमा दायर भएको मुद्दाका मुख्य जाहेरीकर्ता नारायण पहराईले आफूले लामिछाने विरुद्ध जाहेरी नै नदिएको सहकारीको रकम फिर्ताका लागि दिएको निवेदनलाई प्रहरीले रविका विरुद्ध प्रयोग गरेको भन्दै आपत्ति नै जनाए। त्यस्तै अर्की जाहेरीकर्ता गीता आचार्यले पनि आफूले रवि विरुद्ध जाहेरी नै नदिएको भन्दै लेखिन्। अझै अर्का जाहेरीकर्ता चञ्चला सेठियाको त बचत रकमभन्दा प्रहरीले 12 लाख रुपियाँ बढी बचत रकम उल्लेख गरेर मुद्दा अभियोजन गरेको खुल्यो। त्यति मात्र होइन, सहकारीसँग कतै पनि नजोडिएका, कुनै साइनो नै नभएका युवराज सफल भनिने युवराज पौडेललाई समेत प्रहरीले जाहेरीकर्ता बनाएको खुल्यो। एकपछि अर्को गर्दै लामिछाने विरुद्ध सरकारी पक्षबाट गरेको गैर कानुनी कामहरू सार्वजनिक हुन थाले। त्यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले लामिछानेलाई गैर कानुनी तरिकाले पक्राउ गरी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिन्। साथै लामिछानेले पनि कारागारबाट उच्च अदालतको आदेश बदर गरी तारिखमा बसेर पूर्वपक्ष गर्नका लागि 73 नम्बरको निवेदन दिए। सामान्यतया बन्दी प्रत्यक्षीकरणको रिटमा छिट्टै आदेश गर्नुपर्ने थियो, तर सर्वोच्च अदालतमा लामिछानेको मुद्दा लगातार हेर्न नमिल्ने इजलासमा पर्यो। लगातार 6वटा इजलासमा हेर्न नमिल्ने भएपछि अन्ततः न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेको रिट र निवेदन हेर्न मिल्यो। लामिछानेसँगै सहकारी प्रकरणमा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, जसलाई जिल्ला अदालतले थुनामा पठाएको थियो भने उच्चले पनि जिल्लाकै आदेश सदर गरेको थियो। उनको पनि 73 नम्बरको निवेदन लामिछानेसँगै राखेर हेरिएको थियो।